यहाँ बा यसो हल्ला भएर पनि हो कि निन्द्रा नलागेको?
होइन, हर्कले पनि आएको राम्रा बालले हल्ला त साह्रो रुचाउँछ।
हर्कले त्यही त नि।
अब यसो भन न आमा, अरू कुरो केही छैन। अब भोलि
दिमालाई यहाँ आइया
भोलि अब आएर यतिन्जेल रमाइलो गर्यो नातिहरूले अथवा पनातिहरूले अथवा नातिनी बुहारीहरूले। अब भोलि जाँदैछौ, शुभ यात्रा होस्, शुभ यात्रा होस्, फेरि आगुन तुरुन्त आउनु पर्यो,
भेट्नु पाइयोस्।
मेरो आशीर्वाद
छैन भन्नु खोजेको होइन। होस् होस्, अब कोमाको आशीर्वाद हामीलाई सधैँ रहोस् भनौँ न, मनैदेखि आत्मैबाट।
आत्माबाटै
श्यामलाई देखाइदिनु पर्ने थियो, गइगयो र
के चाहिँ हौ?
त्यही नै हो।
र
कोमालाई अघिदेखि हात
अब रानुक्छाको छोराछोरीहरूमा अब साइलाले बाटो खोलिदियो होइन। अब फेरि फेरि अरू रानुक्छा परिवारको विदेशमा जति छ उनीहरू पनि अब लगातार आउने मौका मिलोस्। अब साइला साइली आउँदा चाहिँ एउटा नातिनी ट्याक्क लिएर आउँदा चाहिँ
अब नि कान्छाहरू आउँछ, कान्छाहरू चाहिँ कान्छा नाति नन्दे आउँछ, तिनीहरू छिटै आउँछ। त्यसको आउने नि थियो हामीसँग, त अलिकति मिलेन, कुरो मिलेन भन्दा नि स्कुलहरू नानीहरूको तर आउँछ।
स्कुलको बारेमा
अनि हामी पनि बाटो त खुल्ली गयो नि, अब सबै कुरा छँदैछ, आउनुको लागि पैसै मात्र चाहियो र समय चाहियो। अब समय र अलिअलि खतरा खुत्रो अन्त पानी धारा बनाउन नि बेर लाइँदैन।
साह्रो आइपो राख्दछ है।
हो त नि। बलिहरू हिजो अस्ति गएको, त्यो प्रधानहरू हिजो अस्ति गएको, के न्यु के न्यु बनाएर अब 10 वर्षको पासपोर्टमा जति आए पनि भयो त।
अब फेरि रोमा नातिनी आउनेवाला,
नातिनी त आउँछ, नातिकै घरमा नाति जोइकै बस्छ नि।
पासपोर्ट पासपोर्ट होइन।
ए कता यताको?
पाहाडको जोइ छ अरे, कता हो?
ए
र पनि त यता पनि निक्लिन्छ।
निक्लिन्छ होला नि त।
अब फेरि खानु हो। ए भगवान्, तिनचोटि भएको कुरो अब यत्रो बेसी हुन्छ बहिनी, अलिक
खानु न बल गरेर।
अब घट्दैन कान्छी बिहान बिहान।
आज चाहिँ दिक्कु दिने श्याम
बिदाबारीको
हजुर
अन्तिम खाजा खाइँदैछ
आज आइतबारको दिन।
कान्छी अलिक घटाउनु।
खानुहोस् न बाउ, खानुहोस्।
अहिले यत्रो त खाइँदैन नि त, मात्रै हुन्छ। खनाउनु त बहिनी।
जानुपर्छ।
यसपालि आँप छिटो फुल्न आँट्यो। जहिले फागुनमा फुल्ने,
अनि यसपालि त श्री पञ्चमी पनि माघमै होइन?
माघमै हुन्छ।
हो त, माघ फागुनमा हुन्छ नि सधैँ। अनि त्यो अनुसारले चाहिँ समय चाहिँ छिटै छ जस्तो।
समय अगाउ छ यसपालि पक्कै पनि।
जाडै नभए गरम होइन।
अनौठो भएर
यो कान्छी कहाँ घर आयो?
यो छोडिदिनु, पराठा पलाउँछ।
नाना चाहिँ हिँड्नुभएको?
हिँडेको नि हौ, के गर्नु, स्कुलहरूलाई खानापिना बनाइदिनु पऱ्यो। 9 बजी त ठ्याक्कै टाइम आइपुगिहाल्छ गाडी।
ए हजुर, दिकुहरूलाई बिदा गरेर जानुहुन्छ भनेर। ल ल ल ल, दिकुलाई भनिराखेर जानु न।
एन्ड्रु बुवा आउनुभयो नि?
अघि आउनुभएको थियो, फेरि जानुभएको छ।
हो र?
अहिले आउनुहुन्छ अरे फेरि।
उता नरिस उठ्दाखेरि रातभरि चिलाएर कनाइ माग्छ काला।
अब ढुक्कै काम त्यसरी पाइदिए त राम्रै हो, कोही कोही बेला अब खोजी मर्दा पनि पाइँदैन।
पाइँदैन।
त्यस्तो हो नि त। अब एउटा
यो माङपाले के भन्दैछ?
कतिजना हुनुभयो?
अब यहाँ त हामी 5जना मात्रै छौँ।
ए
भानी अनि नामी अनि नाति हामी दुईजना, अझ 5जना छौँ। खोइ कति सिट्यो गाडी चाहिँ त्यो पनि त थाहा छैन।
ए कहाँबाट
यता पानी हो कि यो कहाँ पो भन्ने नि त्यो बेडाइ छेउपट्टि मधुमल्ला त्यतैको होला।
मधुमल्ला।
आउनुभयो।
यो पनि हाम्रै हो।
खै कुन कुन कता।
यो क्षण पनि कस्तो कस्तो वर्षौँ पछाडि भेट हुँदाखेरि नि रुनुपर्ने, फेरि छुट्दा पनि रुनुपर्ने यो क्षण कस्तो कस्तो के। दिकु वर्षौँ पछि भेट भयो होइन?
हजुर। अब यो छोटो समयमा निकै ठाउँ घुमियो, सबैजनासँग भेटघाट भयो।
हजुर।
अरू भनेको अब यहाँदेखि
हजुर।
अब यो चाहिँ 15 वर्षको अन्तरालमा यसरी भेटघाट भयो।
हजुर।
अब सायद अलिक छिटो छिटै पनि आउनु सकिन्छ कि भन्ने अब त्यस्तो पनि भइरहेछ।
हजुर। हजुर। अब त
अब के हुन्छ त्यो त भन्नु सकिँदैन, र पनि अब नानीहरू आउने कुराहरू गरिरहेछ।
हजुर हजुर। ल ल दिको दिने फेरि आउनुपर्छ, भाइ बहिनीहरू पनि आओस्।
पछ्याएर फेरि आइन्छ कि।
अनि
उनीहरूको झन् साह्रो हामीलाई त के, हामीलाई के रहर र उनीहरूलाई रहर छ नि त। अब हामी चाहिँ आएर पनि यताउता चारपट्टि घुम्ने रमाइलो हरेक किसिमको हामीलाई आउँदैन।
हजुर हजुर हजुर।
हामी यी बुढाबुढीहरूकै पाराको हामीले त्यसरी रमाउँछौँ, उनीहरू उनीहरूकै पारामा।
हजुर
अनि उनीहरूको ठुलो धोका छ नि, नेपाल गएर यता गइन्थ्यो, उता गएर यसो गर्ने उसो गर्ने, अब उनीहरूको त्यो छ।
हजुर हजुर। हजुर।
अब के हुन्छ हेरौँ, अब समयले साथ दियो भने एक सालतिर फेरि थपक्कै। तर योभन्दा पछाडि चाहिँ आउनु होइन रहेछ है, यति बेलै गर्मीमा आएर आमामामा अहिले जाडोमा नि पछाडि, योभन्दा पछाडि आयो भने त मान्छे त दिउँसो बेलुका सुत्दाखेरि गर्मी भएर अनि मच्छर टेटे कराउन थालिदिन्छ, त्यस्तो हुँदो रहेछ।
जाडोमै बरु नि, जाडो सुरु हुँदा हुँदै हो नि। अनि हो लामखुट्टे झिङ्गा।
अनि बरु योभन्दा आउँदा चाहिँ अलिक एक महिना जति अगाडि नै आयो भने
हजुर, जाडोमा आयो भने चाहिँ राम्रो नि, यताउति डुल्नु अब लामखुट्टे सामखुट्टे पनि हुँदैन।
हो त रहेछ। लामखुट्टेले सनै बजाउन थाली गएछ। अनि बजार गल्लीमा हिजो त्यता गएको, बुस्न आमामामामा आँखामा कानमा पसेर कुन खालको बस्नु त्यस्तो साह्रो
अनि साँच्चै दिको त्यहाँमाथि जुन याखा माङखिमतिर जुन दिकुले योगदान गर्नुभएको छ नि,
गएको छ। हजुर हजुर।
त्यसको लागि पनि केही?
त्यो मैले अलिअलि त्यहाँनिर अब धेरै त सकिन्न, अलिअलि
हजुर
अब त्यस्तै अलिकति कहाँ कहाँ कमी कमजोरी के छ त्यो दुःख पाएकोहरूमा।
हजुर
पहिलो त अब त्यहाँ उसमा डे केयरमा त्यहाँनिर बस्नको लागि खाना केही दिनु सकिएन, बस्नको लागि बुढाबुढी पाकापाकी अलि असहायहरूलाई चेयर टेबलहरूको बन्दोबस्त गरियो।
हजुर। होइन ठिकै छ त।
अब त्यो अनि दोस्रोमा माथितिर चिन्डे डाँडा धरान गइयो, त्यता एक दुई पैसा त्यता यसो सहयोग गरियो।
हजुर हजुर
त्यहाँदेखि आएर भनेको त अरू अब के गरियो र त्यही खानेपानीको लागि यहाँनिर अलिकति क्यास दिइरहेको छु।
हजुर
अब त्यसमा चाहिँ जतिमा जसरी बनाउँछौ राम्रो होस्, भोलि पछाडिसम्मलाई मेरो एउटा हाम्रो त्यो
हजुर
शिलालेखहरू पनि बनाइदिनु भनेर भनेको छु।
हजुर। ए, सबै नामहरू छ चढेछ।
सबै छोडेको छु। हाम्रो पापाको, आमाको, दिनीको, पापा आमाको, दिनीको अलिकति त्यो पुगेको छैन।
ए
दिनीको पापा आमा जन्मिएको ठ्याक्कै अब नभेटाए पनि अब कति वर्षको उमेरमा मऱ्यो होइन, त्यस्तोहरू भेटाइयो भने त्यताबाट खोजेर अलिअलि छेउछाउ लेख्नु त्यसरी म पठाइदिन्छु भनेको छु।
ए हजुर। ए
मेरो चाहिँ सम्पूर्ण मैले छोडाएको छु।
हजुर। ए पापा, दिकुको पापा आमाको सम्झनामा उहाँहरूको नाम?
हो। मेरो पापाको त श्रीबहादुर हो, श्रीबहादुर बाखालाम किन्नु।
ए
आमाको म तिसरा पोरोप्सुङ चामलिङ हो।
हजुर हजुर। ए
उहाँहरूको जन्महरू पनि हाम्रो पापाको 1978मा जन्मेको रहेछ नेपाली, 1978।
हजुर हजुर। ए हजुर।
उहाँको मृत्यु चाहिँ 2020 कतिमा बित्नु भएको रहेछ।
ए
आमा चाहिँ 1974 ए 84मा आमा, 1984मा आमाको जन्म भएको रहेछ, मरण भयो 2072मा।
हजुर हजुर।
त्यस्तो रहेछ त्यो पापा आमाको चाहिँ मैले त्यसरी भेटेर मलाई आउँदो छ।
10 वर्ष अगाडि। हजुर।
कान्छीको ऊ दिनीको चाहिँ उसलाई पनि थाहा भएन। दिक्कु कान्छा गेम्फूको पापा हुनुहुन्छ, उहाँ लाम्पीमा बुवालाई सोधेको, बुवालाई पनि थाहा रहेन रहेछ। अब धेरै थोर त्यस्तो जन्महरू जेठो पाएको अब आसजित बुद्धिमानको पापा हुनुहुन्थ्यो, अब उहाँ बितिहाल्यो।
ए हजुर हजुर। ए अँ हजुर।
अनि अरूले अब थाहा नपाएपछि त्यस्तो चाहिँ अलि अधुरो रहिरहेछ दिनीपट्टिको। मेरो त अब सबै कुरो यस्तो तरिकाले बनाइदिनु भनेर अपुगमा बरु खर्चहरू अपुग भए शिलालेखको लागि फेरि पठाउँला, तर बकाइदा राम्रो हुनु पर्यो भनेर भनेको छु।
सबै भइसक्यो। हजुर हजुर हजुर। राम्रो हो त नि। हजुर। अनि अब दिक्कु जिनीहरूले जुन कामना गरेर सोचेर आउनुभएको त्यो पुरा होस् होइन।
त्यस्तै छ मानिस अब के गर्नु। त्यो मलाई त्यति लाग्छ। अब के के सोचेर आएको यसो खात्रो खुत्रो पुगियो पनि डुल्यो केही गरियो भन्ने पनि अब
हजुर हजुर। हजुर
अलिक ढुक्कै नै छु।
हजुर
अब समय समयतिर आइयो भने अब फेरि के कता के सोच लिएर आइन्छ, एउटा न एउटा केही त लिएरै आइन्छ, त्यस्तै हो मानिस।
हजुर हजुर। अनि दिक्कु अब क्याम्पभित्र बस्दाखेरि बिजुली बत्तीको पनि अवस्था अब देखिहाल्नु भयो होइन। बत्ती गएपछि कति समस्या हुन्छ क्याम्पभित्र।
हो नि त।
यसो अब मुख्य कुरा लुगा धुन, नुहाउनुहरू, अब खाना पकाउन।
तर यहाँ त अनि अब पानीदेखि लिएर फोन गर्ने अथवा बत्ती उज्यालोको लागि लाइन गएपछि त धेरैवटा समस्या पो बल्झिहाल्दो रहेछ यहाँ त नि।
हजुर।
अब
अनि दिक्कु तलतिर अब हामीले नि पानी धारा बनाउँदै गरेको कि।
ए यहाँ ए
हजुर हजुर। त्यहाँ पनि त्यस्तै अब आर्थिक अवस्थाकै कमी कमजोरीले अल्झिरहेको छ।
त्यो जुन आँप धारा के अरे त्यहाँनिरको पानी चाहिँ एकदम स्वच्छ पानी राम्रो रहेछ।
हजुर हजुर। हजुर
त्यसलाई बिसियार भएर मैला धैलाले सबै ढाकेको रहेछ। त्यसलाई सिँगार पेटार गरेर त्यसलाई केही मर्मत गर्नु भने पानी राम्रो रहेछ त्यहाँ।
हजुर हजुर। अनि अब
अब समय समयतिर हामी आउँदै गर्छौँ।
हजुर हजुर।
त्यस्तै हो मानिस।
अनि
अब माइला भाइसले पनि धेरै सहयोग गरेको छ।
हजुर।
यता कुदाउनु उता कुदाउनु, यसो कहाँ जाउँ न भन्यो चाहिँ भानिसलाई जाउँ न भने हुन्छ, दिक्क हुँदैन भन्दैन ऊ। अनि कहाँ कहाँसम्म घुमाएर पुऱ्याएर लियो। उसलाई पनि धेरै धेरै धन्यवाद। अहिले उसको ड्युटीमा गइसक्यो, अब उठेको छैन अथवा के हो।
हजुर हजुर। खोइ के छ नि कतिखेर सुतेको नि।
अब चार घरे चार घरेमा हामी सबै भर पर्ने हेर्ने विश्वास गर्ने त चार घरे नै हो।
हजुर हजुर हजुर। हजुर। अनि
अनि त्यो भएर दुनियाँमा
त्यही त।
परिचय सबै फैलाएको छ मानिसले, चार घरे मिडियाले।
हजुर हजुर हजुर।
त्यस्तै हो मानिस।
अब सबैभन्दा ठुलो धर्म चाहिँ मानव धर्म भन्छ होइन।
अब
मान्छेले मान्छेलाई सहयोग गर्नु।
एकदम एकदम सहयोग गर्ने, एकअर्कामा अर्काको दुःख हेर्ने, त्यस्तो हुनुपर्छ।
हजुर
तर अब त्यो सबैमा हुँदैन, सबैमा त्यो हुँदैन, अब कसै कसैमा त्यस्तो
हजुर हजुर। हुँदैन हो। हजुर हजुर। ल ल तिको धन्यवाद।
हुन्छ मानिस। ल।
ओहो बाबा, गुड मर्निङ है, गुड मर्निङ, गुड मर्निङ भाइ।
कता हिँड्नु आँट्यौ?
विराटनगर हिँड्नु आँटेको भए।
ल है सेवारो। ल ल।
25 गते आगो आइहाल्नु पर्छ है, अलिक ठुलो भएर
अमेरिका फर्किने विदाई कार्यक्रम हुँदैछ।
अब चाहिँ गाडी आयो
लग्दा साह्रो लैजाउँ होइन?
पर्दैन हौ मानिस।
यो को कसको? सबैलाई सबै सबै सबै।
ए हो लगायो, ल ल ल।
पर्दैन हौ मानिस। अब घरिभर
तिमी त
साह्रो मलाई अब चाहिँ ए ल ल ल ल।
मामाले लगाएको छ।
शुभयात्रा।
ल है अब
गाडी चाहिँ यता पनि छिर्छ नि।
त्यो त क्या हो?
सिरा ल्याउँदा त आउनु थियो गाडी नि।
आउने थियो नि, त्यो ट्र्याक्टर त आउँदो
ट्र्याक्टर अर्को गाडी पनि छिर्छ या त।
मामाले त लगाएको छ।
ल अरू
बाई बाई दिनी, बाई बाई।
ल ल भरे
हुन्छ नि, पुगेर फोन गर्नुहोस् न। ल ल ल बाई बाई सारन्स बाई।
ल ल
ल ल ल।
त्यो पल जुन दिन भेट भइएको थियो कति रमाइलो थियो। अब जुन पल भेटिँदाको पनि नरमाइलो छ नि, करिब करिब भेटेपछि छुट्टिनै पर्छ। टाढा रहेर पनि एक आपसमा फोन कन्ट्याक्ट मार्फत मात्र भयो भने पनि धेरै नै नजिक भइँदछ। यो नजिक सदैव भइबसो।
जाने भाइसँग
शुभ यात्रा ल, हस् भन्नु।
हस् भन्नु। अनि आज अनुहार त धोएछ नि सारन्सले, आज दुईचोटि धोयो क्या हो?
आमाको
जाने ल, ओके जाने। म त भयो।
म्याम।
माथि चढाइदिनु न,
यता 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 नानीको हात यता
यता हेरिदिनुहोस्।
नानी हो यहाँ हेर्नु नि,
ल
यता थुच्यो गर्छ अरे
करिब करिब अन्तिम अन्तिममा जाने बेला भइसकेको छ।
अलिक टच अलिक उ हुनु नि।
ल दिकु दिनी सबैजनालाई शुभ यात्रा है। हुन्छ, करिब करिब अब मिलन भएपछि बिछोड पनि हुनैपर्छ। सायदै यो अर्थमा कि सधैँभरिको लागि होइन, फेरि पनि भेटिने बाचाहरू।
गएको सबैलाई गएको ल।
जानु यसो लुडो खेल्दा चिनजान त भएको थियो।
ल शुभ यात्रा है मास्टर।
Yeah. Cotton bus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.